नमस्कार, म तपाईकै डियर कल्याण। युट्युब मार्फत मलाई सुनिरहनुभएका लाखौं लाख श्रोताहरूलाई च्यानलमा स्वागत गर्न चाहन्छु। यदि नयाँ नयाँ कथा सुन्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र आजको कथा सुनाउने अनुमति माग्दै म यो कथा सुरु गर्न चाहन्छु।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Mahindra two wheeler.
Mahindra Two Wheelers, power and style for life so versatile.
डियर कल्याण, कहाँबाट सुरु गरौँ म आज मेरो कथा? मन चाहन्छ आफ्ना दुःखहरू थुपारेर, यादका मट्टीतेलहरू खनाएर, पीडाको सलाई कोरेर आगो तापिरहँ। मन चाहन्छ भावनाका गहिरा सागरहरूमा डुबुल्की मारेर जिन्दगीलाई एकपटक फेरि पछाडि फर्केर हेरौँ। जब म पछाडि फर्केर हेर्छु मेरो जिन्दगीलाई, दुःखका र अँध्यारा बाटोहरू छरपष्ट देखिन्छन्। कतै कोही आफ्नो जस्तो नलाग्ने यो जिन्दगीको मेरो कथा आज तपाईलाई सुनाउन पाउँदा अत्यन्तै खुसी लागेको छ डियर कल्याण। र दिल खोलेर लेख्न मन लागेको छ आफ्ना भावनाहरू, आफ्ना मनका कुराहरू, आफ्ना जिन्दगीका दुःख र सुखका पाटोहरू। मेरो नाम राज पोखरेल हो। मेरो जन्म विक्रम सम्वत 2036 सालको साउन 11 गते पाँचथर जिल्लाको नमीमा डाँडामा भएको हो। हामी पाँचजना दाजु भाइ मध्ये म काइलो छोरा हुँ। पञ्चायतकालमा मेरो बुबा गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। घरबाट निस्कँदा हमेसा मेरो बुबा घोडा चढेर निस्कनुहुन्थ्यो। मलाई अझै पनि याद छ, त्यति बेला पाँच थरका विभिन्न गाउँमा चल्ने मेलाहरूमा मेरो बुबाको व्यापार चल्थ्यो। म जन्मदा जुम्ल्याहा सन्तानको रूपमा जन्मिएको थिए। मसँगै बहिनीको जन्म भएको थियो। तर 3 वर्षकी हुँदा बहिनीले संसार छोडेर गएकी थिए र त्यसपछि 4 वर्षसम्म हुँदा म राम्रोसँग हिँड्न सकेको थिएन डियर कल्याण। विक्रम सम्वत 2039 सालमा हाम्रो परिवार पाँच थरबाट बसाई सरेर झापा आयो र त्यसपछि हामी झापाको शिवगञ्ज गाविसमा बस्न थाल्यौं र त्यही शिवगञ्ज गाविसको भानु माविमा पढ्न थाले मैले। म राम्रो विद्यार्थी थिए। सानैदेखि कक्षामा प्रथम हुन्थे म। म 8 वर्षको उमेरमा हुँदा मेरी आमाले संसार छोडेर जानुभयो। त्यसपछि म आमा विहीन भए। ती दिनहरूमा आमाको असाध्यै याद आउँथ्यो डियर कल्याण। 8 वर्षको बच्चामा आमालाई गुमाउनु पर्दाको दुःख लेखेर साध्य हुँदैन। म कसरी लेखौं? आमाको मृत्युपछि मेरो बुबा शिथिल हुँदै जानुभयो। त्यसपछि मेरा संघर्षका दिनहरू सुरु भए। मलाई फोटोग्राफीमा अत्यन्तै रुचि थियो। त्यति बेला बुबाले एउटा राम्रो क्यामेरा मलाई किनिदिनु भएकोले मैले फोटो खिच्थे र त्यही फोटो धुलाएर अरूसँग पैसा लिन्थे, थोरै पैसा, र यसरी मैले आफ्नो पढाई खर्च जुटाउन थाले। विक्रम सम्वत 2052 सालको कुरा हो डियर कल्याण। त्यति बेला एसएलसीको ट्युसन चलिरहेको थियो र त्यति बेला म एसएलसीको ट्युसन पढ्न जाँदा हामीसँगै एकजना स्मिता नाम गरेकी केटी पनि पढ्न जान्थिन् मसँगै। पछि हाम्रो सेन्टर एउटै थियो र त्यो बीचमा हाम्रो परिचय बढ्दै गयो। एसएलसी पछि म काठमाडौँ आएर चाबहिलको एउटा घरमा डेरा गरेर बसे र पशुपति क्याम्पस चाबहिलमा पढ्न थाले। अहिले जस्तो मोबाइल सुविधा थिएन त्यति बेला र टेलिफोन पनि अत्यन्तै कम हुन्थ्यो। त्यसैले मैले स्मितालाई आफ्ना हातले लेखेर चिठीहरू पठाउँथे उसले पनि पठाउँथे। यसरी हामी दुवैको सम्बन्ध अगाडि बढ्दै जाने क्रममा उसले मलाई, मैले उसलाई असाध्यै माया गर्न थाल्यो। तर त्यति बेला मेरो बुबाले अर्को विवाह गर्नुभएको थिएन। बुबाले हमेसा भन्नुहुन्थ्यो, राज, तिमीहरूको कारणले मैले विवाह अब गर्दिन, किनभने तिमीहरूको भविष्य बिगारेर म आफ्नो जिन्दगी सपार्न चाहँदैन, त्यसैले म विवाह गर्दिन। बुबाको यही कारणले हाम्रो बुबाप्रतिको आस्था बढ्थ्यो। बुबाको कुरा काट्न कसैले सक्दैनथ्यो। उहाँ आफ्नो विचारमा अडिग मान्छे हुनुहुन्थ्यो। तर भाग्यले भनौं या दुर्भाग्यले, त्यति बेला मेरो बुबाले मेरो र स्मितासँगको सम्बन्धलाई विरोध गर्दै जानुभयो र बुहारीको रूपमा नभित्र्याउने कुरा गरेपछि बिस्तारै बिस्तारै सबै कुरा अस्तव्यस्त हुँदै गयो। र यसरी आफ्नो जीवनको सानो उमेरमा एउटा पाएको चोखो माया मैले गुमाए। मलाई राम्रोसँग याद छ, झापाको शिवगञ्ज पारीको बाटो छेउमा बसेर छुटिने दिन हामी धेरै रोएका थियौं। त्यति बेला म पनि बच्चा नै थिएँ। मैले पनि कमाउन सक्ने कुरा त्यति साह्रो थिएन र परिवारको विरुद्ध जान सक्ने मेरो अवस्था थिएन, त्यो पनि बुबाको। र त्यति बेला स्मिताले भनेकी थिए, मैले तिमीलाई कहिल्यै पनि नराम्रो गर्ने छैन राज। र मैले पनि उसको हात समाएर त्यही भनेको थिएँ। र त्यो दिनदेखि हामी यसरी छुटिएर गयौं डियर कल्याण। अहिलेसम्म पनि हामी भेट्न सकेका छैनौं, बस अहिलेसम्म पनि।
यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनुहोला, कृपया प्रतिक्रिया पनि दिनुहोला र नयाँ नयाँ कथा सुन्नको लागि यो च्यानल सब्स्क्राइब गरिदिनुहोला।
डियर कल्याण, तोडेर पनि तोड्न नसकिने यी सम्बन्धका पर्खालहरू किन यति बलिया हुन्छन्? फोडेर पनि फोड्न नसकिने यी मायाका बारहरू किन यति मजबुत हुन्छन्? उठेर हेरे मैले जिन्दगीलाई हातमा, उठाएर हेरे मैले जिन्दगीलाई हातमा, बोकेर हिँडे मैले मेरो जिन्दगीलाई साथमा, तर भावनाको गहिरो खडलभित्र डुबिरहने यी यादहरू, पुराना स्मृतिहरू र जिन्दगीको पानाभरि छरफस्ट भएका तिनी यादहरू किन यति विघ्न दुखेर आउँछ डियर कल्याण, म आफैलाई थाहा छैन। स्मिता र मेरो जिन्दगी यसरी छुट्टियो बालापनमा। मायाका कुराहरू त हुन्थे नि, त्यो उमेर भावनामा बहकिने उमेर, निर्दोष थियो मन, तर हामी छुटिएर बाँच्यौं। त्यसपछिका दिनहरूमा म काठमाडौँमा संघर्ष गर्न थाले। उही चाबहिलको महाङ्कालमा थियो मेरो डेरा। 10 नङ्ग्रा खियाएर काम गर्थे म र पढाइलाई अगाडि बढाउँथे। पढाइमा राम्रै थिए डियर कल्याणमा। कुरा विक्रम सम्वत 2055 सालको हो। त्यति बेला म शङ्करदेवमा बीकम लेभलको पढाइ पढ्दै थिएँ। राजनीतिमा पनि रुचि थियो मेरो। नेविसंघको राजनीति गर्थे म। हुलका हुल हामी प्रचार गर्न हिँडेका ती दिनहरू सम्झन्छु आज। र अहिले नै शङ्करदेव वरपरको छेउमा बसेर चिया खाइरहेका क्षणहरू अहिलेकै हुन् कि जस्तो लाग्छ। र त्यो बीचमा सानो तिनो जागिर गर्न भ्याउँथे र त्यही गरेर अलिकति कमाएको पैसाले मैले काठमाडौँको दिल्ली बजारमा फर्निचर सोरूम खोले। नाम थियो महालक्ष्मी फर्निचर उद्योग। सुरुका दिनहरूमा व्यापार राम्रोसँग चल्दै गयो। चाबहिलको महाङ्कालबाट म जुन घरको डेरामा बस्थे त्यहाँबाट बिहान कलेज आउँथे, कलेजमा बस्थे र कलेजबाट दिल्ली बजार गएर सोरूम खोल्थे। दिनभरि व्यापार चल्थ्यो, राम्रैसँग बेच्थे मैले फर्निचरहरू र त्यसपछि बेलुका घरमा पुग्थे। सायद त्यही भएर होला, मेहनती भएर होला, मलाई म बस्ने घरबेटीले राम्रो रूपमा हेर्नुहुन्थ्यो। तर त्यही घरबेटीको भाइको घर थियो नजिकै र त्यही घरकी छोरीको नाम हो मोहिनी।
उसले मलाई मन पराउँदै जान थालेको कुरा मलाई थाहै भएन डियर कल्याण। ठूलो बाको घर आउने बहानामा हाम्रो भेट हुँदै गयो। हामीले एकअर्कोलाई चाहे जस्तो गरी आफ्नो रूपमा स्वीकार्दै गयौं। पाप थिएन मनमा, निर्दोषपन थियो। मन चाहन्थ्यो यो दुःखको जिन्दगीमा कहीँ कतै बिसाउनी खोजु, कसैको काखमा एक दिन भए पनि निधाउन पाऊ, एकछिन भए पनि कसैको काखमा निधाएर जिन्दगीका दुःखहरूलाई बिर्सु। थकित मनलाई अलिकति राहत मिलोस्, मन त्यही चाहन्थ्यो डियर कल्याण। तर सोचे जस्तो हुँदो रहेनछ जिन्दगी। जिन्दगी त यति कठिन हुँदो रहेछ, जस्तो सोच्यो त्यस्तो हुँदैन जिन्दगी। जब घाम लाग्छ भनेर घाममा निस्कियो, झरी पर्न थाल्छ यो जिन्दगीमा। म नेतृत्व झरीमा रुच्छु भनेर जब बाहिर निस्क्यो, घामले पोल्न थाल्छ जिन्दगीमा। यता तान्यो उता नमिल्ने, यता सम्मायो उता भत्कने, बिजोडा अक्षर जस्तो यो जिन्दगीको कथा आज म सुनाउँछु डियर कल्याण, तपाईँलाई दिल खोलेर सुनाउँछु। धेरै पछि भेटिएको तपाईँलाई, धेरै पछि चिनेको तपाईँलाई, वर्षौंदेखि खोज्दै जाने क्रममा जुन दिन तपाईँलाई भेटे, खुसी यति विघ्न बढेर आयो। सोचे यति टाढा अमेरिकामा बसेर पनि मेरो मनको भावना बुझिदिने नेपालमा कोही छ, दुःख र सुखका कुरा गर्छ र साराका दुःखहरू लाखौं लाख मान्छेमा बाँटिदिन्छ। डियर कल्याण, त्यही सम्झेर लेखेको छु म मेरो कथा। च्यातेर फ्याँकिदिए तपाईँलाई पाप लाग्नेछ। र यसरी बिस्तारै बिस्तारै मोहिनी र म घुम्न थाल्यौं। कहिले कहाँ घुम्थ्यौं, कहिले कहाँ लुकेर घुम्थ्यौं, थाहै नदिएर घुम्थ्यौं। ती दुई आँखाभित्रको गहिराईमा जब म मायाको सागर छचल्किरहेको देख्थे, तब उसको नजिक जान्थे। यसरी एक कान दुई कान मैदान हुँदै हाम्रो कुरा घरबेटी र उसको घरमा समेत थाहा भयो। तर प्रतिक्रिया सकारात्मक आयो र त्यसपछि हामीले झन सजिलैसँग आफ्ना जिन्दगीका गोरेटोहरू तय गर्न थाल्यौं। तर हाम्रो धैर्यताको बाँध टुट्दै गयो डियर कल्याण। विक्रमसम्म 2055 सालको असार 31 गते हामीले विवाह गर्यौं। मन्जुरीमा गर्यौं विवाह। भाग्नु परेन, कतै जानु परेन। चाबहेल नजिकको मन्दिरमा गर्यौं र त्यति बेला म चाबहेलको महाङ्कालमै बस्थे। मेरो बुबाले विवाह स्वीकार गरे पनि विवाहमा उपस्थित हुन सक्नु भएन। फोनबाट शुभकामना दिनुभयो हामीलाई, आशीर्वाद थप्यो। यसरी जीवनको संघर्ष पूर्ण मेरो जिन्दगीमा 10 निङ्रा खियाउँदै म अगाडि बढिरहे डियर कल्याण। विवाह पश्चात सब राम्रो थियो, माया थियो, स्नेह थियो। एउटै थालमा खान्थ्यौं हामी। काठमाडौँका थुप्रै गल्लीमा सँगसँगै हात पक्रेर हिँडेका दिनहरू अझै पनि याद आउँछन् मलाई। ऊ खाना बनाएर राति अबेरसम्म बस्ती। म आफ्नो बिजनेस व्यवसाय र कलेज सकाएर घर पुग्दा ऊ खाना पकाएर बसेकी हुन्थी मेरो प्रतीक्षामा घरको आँगनमा। आज पनि सम्झन्छु त्यो दिन, त्यो माया, त्यो स्नेह, त्यो भावना कहाँ गयो? हावा जस्तै, पानीको फोका जस्तै फुटेर जाने त्यति गहिरो माया किन मान्छेले एक अर्कोलाई गर्छन्, मलाई थाहा भएन। यसरी हामीले एक अर्काको मायालाई समेट्दै अगाडि बढ्दै गयौं। तर समय र भावनाले समेट्दै जाने हाम्रो जिन्दगीमा बिस्तारै बिस्तारै मेरो व्यापारमा अलिकति मन्दी आउन थाल्यो। उधारो धेरै गयो डियर कल्याण। चिने जानेको राम्रोसँग व्यवसाय चल्न नसकेपछि रातको निन्द्रा, दिनको चैन सब लुटेर लग्यो मेरो व्यापारले। त्यसपछि मैले एक दिन उद्योग बन्द गरे र त्यसपछि बरालिएर हिँडे जस्तै भयो जिन्दगी। एक्लै रुन्थे म ती दिनहरूमा, सहारा कोही थिएन। र त्यसपछि साथीहरू मार्फत काठमाडौँको डाइनास्टी र मुनसन डिस्कोमा काम गर्न थाले। त्यहाँ म अकाउन्ट सेक्सन हेर्थे। त्यति बेला मेरो ठूलो दाई पाँच थरको एउटा स्कुलमा हेडमास्टर भइसक्नु भएको थियो। माइलो दाई पश्चिम नेपालको धनगढीमा हुनुहुन्थ्यो भने साइलो दाई झापाको धुलाबारीमा बस्नुहुन्थ्यो। सबैको आफ्नो काम र व्यवसाय थियो र मेरो कान्छो भाइ बुबासँगै शिवगञ्जमा बस्थ्यो, झापाको। यसरी दिनहरू मेटिँदै गए, फेरिँदै गए। यसरी मैले त्यहाँबाट जागिर छोडेर त्यसपछि त्रिपुरेश्वरको युरेको भन्ने कम्पनीमा मैले काम गर्न थाले, जसले किचनका सामानहरू सप्लाई गर्थ्यो। पानी सफा गर्नेदेखि लिएर चिम्नीसम्म सप्लाई गर्थ्यो डियर कल्याण। र त्यसमा मैले मार्केटिङको काम गर्न थाले। र त्यो समयमा म काठमाडौँदेखि बाहिर हुन्थे, कहिले कहाँ कहिले कहाँ। र एक दिन फोनबाट मोहिनीले भनी म आमा बन्दैछु। खुसीको सीमा रहेन डियर कल्याण। सोचे मेरो जिन्दगीमा पनि मेरो सन्तान आउँछ, कस्तो होला ऊ, कहाँ होला, कहिले आउँछ होला। मनमा नाना किसिमका भावनाहरू खेलिरहन्थ्यो। दुखारी जिन्दगी थियो मेरो। 10 नौङ्गा खियाएर काम गर्थे। तराईका बाटोहरूमा खलखली पसिना निकाल्दै हिँड्थे म। बस्ने ठेगान थिएन, खाने ठेगान थिएन। कहिले हेटौडा, कहिले वीरगञ्ज, कहिले विराटनगर, कहिले फेरि धनगढी पुग्नु पर्थ्यो। अर्काको काम राम्रोसँग गरिएन भने जागिरबाट जाऊ भन्न सक्थ्यो। यति धेरै दुःख गरे डियर कल्याण, म कसरी व्यक्त गरौँ मेरा यी दुःखका कुराहरू। समय गुज्रदै गयो। मोहिनीलाई हस्पिटलमा भर्ना गरेको बेला म वीरगञ्जमा थिएँ, छोड्न नमिल्ने। भन्सारमा सामान आएका थिए, मैले आफैले हेर्नुपर्ने। र त्यो दिन राति मोहिनीले आफै फोन गरी छोराको जन्म भयो भनेर। कहिलेकाहीँ सम्झन्छु डियर कल्याण, म त्यो अभागी बाउ हो जो छोरा जन्मदा पनि छोराको अनुहार हेर्न सकेन। त्यति बेला म वीरगञ्जमा थिएँ र छोराको अनुहार हेर्न लालाही थिएँ म। र छोराको अनुहार हेर्नको लागि म तडपिरहन्थे। तर आज युग बितेर गयो डियर कल्याण। सम्झनामा आइरहने त्यो छोराको यादलाई समेटेर एक्लै यो अमेरिकामा बसेको छु। कति याद आउँछ होला मेरो छोरा सम्झेर। छटपटीमा रुन्छु र कहिलेकाहीँ छर्लङ्ग बिहान हुन्छ मेरो जिन्दगीमा। र त्यो बिहान पख म मेरा यादहरूलाई बोलाउँछु। मेरा यादहरू मेरो वरिपरि आउँछन् र भन्छन् त सुत्नु हुँदैन। ती यादहरूले सताइरहने कथा आज म सुनाउँछु तपाईँलाई डियर कल्याण, बस तपाईँलाई सुनाउँछु।
यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनुहोला, कृपया प्रतिक्रिया पनि दिनुहोला र नयाँ नयाँ कथा सुन्नको लागि यो च्यानल सब्स्क्राइब गरिदिनुहोला।
डियर कल्याण, वर्षौं पछि लेखिरहेको छु म मेरो कथा यतिखेर। वासिङटन डिसीमा बस्छु म अमेरिकाको। म जब कथा लेखिरहेको छु तपाईँलाई, यति बेला बाहिर हिउँ परिरहेको छ। मध्यरातमा लेखिरहेको छु यो कथा। बाहिर हिउँका टिस्काहरू घरका छानाहरूमा र त्यसै गरी बाटोहरूमा, छेउका रुखहरूमा सेताम्मे खसेका छन्। म तिनै रुखहरू हेर्दै, बाहिरको हिउँ हेर्दै लेखिरहेको छु यो कथा अमेरिकाको वासिङटन सहरबाट। किन यति दुःखले मान्छेलाई गाँच्दै ल्याउँछ डियर कल्याण? किन यति सताउँछ मान्छेलाई उसको अतीतले? म सुनाउँछु आज मेरो कथा। यसरी छोरा जन्मिएपछि म पछि, अर्थात् एक हप्तापछि म काठमाडौँ आएँ। छोरालाई बोकेर छातीमा टाँसेको त्यो क्षण आज सम्झन्छु। कति प्रिय हुन्छ मान्छेको लागि आफ्नो सन्तान, कति आफ्नो जस्तो लाग्यो। र त्यसपछि मैले फेरि केही गर्ने अठोट बुनिरहे। छोरा भएपछि जिम्मेवारी झन् धेरै बढ्दै गए डियर कल्याण। त्यसपछि मैले आफूले काम गर्ने कम्पनीको डिलर लिएर विक्रम सम्वत 2058 सालतिर फेरि व्यापार सुरु गर्न थाले। इलेक्ट्रिक चिम्नीहरू जुन भान्सा कोठामा लगाइन्छ र भान्सा कोठाका विभिन्न किसिमका सामग्रीहरू र त्यसै गरी पानी सफा गर्ने भाँडाहरू लगायतका सामानहरूको डिलर मैले विराटनगरमा खोले। व्यापार फेरि बिस्तारै बिस्तारै राम्रो हुन थाल्यो। विराटनगरको भृकुटी चोकको कृषि विकास ब्याङ्कदेखि देब्रेतिर थियो मेरो सोरुम। मान्छेहरू बाटो हिँड्दा टल्ल परेर हेर्थे मेरो सोरुमलाई। काम राम्रो हुँदै गयो, फेरि भाग्यले साथ दिँदै गयो। गर्दा गर्दै काम नभ्याएर 16 जनासम्म स्टाफहरू थिए मेरा। र त्यसपछि मोहिनी र छोरा पनि विराटनगर आए विक्रम सम्वत 2059 सालमा। विराटनगरको बरगाछीको राजभण्डारीको घरमा डेरा गरेर बस्थ्यौं हामी। त्यति बेला राम्रो थियो व्यापार। मैले सिधै दिल्लीबाट सामान ल्याएर बेच्थे र डिलरको लागि मैले त्यति बेला धरान र दमकमा दुईवटा डिलर खोलेको थिएँ। तर त्यति बेला अचानक काठमाडौँको सुखानी परिवारले दिल्लीमा गएर एग्रिमेन्ट गर्यो र सारा सामान काठमाडौँ भएर आउनु पर्ने भयो। मैले जुन दर रेटमा दिन्थे त्योभन्दा महँगो पर्न थाल्यो र बिस्तारै बिस्तारै फेरि बिग्रदै गयो मेरो व्यापार। धरान र दमकमा रहेको डिलरमा समेत मलाई अप्ठ्यारो पर्न थाल्यो डियर कल्याण। अनि आफ्नो जीवन सङ्गिनीलाई म यो कुराहरू सेयर गर्थे, भन्थे मोनिका समस्या यस्तो छ। उसले काठमाडौँ आफ्नो माइतीमा फोन गर्थे, मेरा कुराहरू सबै उता सेयर गर्थे, उसको गल्ती भनौँ या के भनौँ। र त्यसपछि बिस्तारै बिस्तारै मेरो जिन्दगीमा अँध्यारा दिनहरू सुरु हुन थाले। फेरि उधारो फस्दै गए। म आफ्नो पैसा उठाउन हिँड्थे दिनदिनै, तर बेलुका आउँदा कहिलेकाहीँ रित्तो हात घरमा आउँथे। घर भाडा तिर्नुपर्ने, सोरुमको भाडा, स्टाफहरूको खर्च, पैसा उठ्दैन थियो बजारमा। म फेरि दुब्लाउँदै गएँ डियर कल्याण। र त्यसपछि एक दिन म आज दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो दुःख, मेरो पीडा सुनाउँछु डियर कल्याण। म चढ्ने मोटरसाइकल पनि एउटा ब्याङ्कले फाइनान्स गरेको थियो र एक दिन ब्याङ्कको मान्छे मेरो डेरामा आयो र चाबी माग्यो, हेलमेट माग्यो। मैले चुपचाप उसलाई दिएँ र ऊ तल आएर मोटरसाइकल स्टार्ट गरेर लिएर गयो। मेरा आँखाभरि आँसु आए। मैले सोचे जिन्दगीमा मान्छे यति गरिब पनि हुँदो रहेछ। मैले सोचे जिन्दगीमा मान्छे यति रित्तोसम्म हुँदो रहेछ। त्यो रात सुत्नै सकिन, छटपटीमा बितिरहे। मेरो अवस्था यसरी बिग्रदै गएपछि मोहिनीले माइतीमा फोन गर्न थाली र मोटरसाइकल लागेको अर्को दिन बिहानै मोहिनीले मलाई भने, म अब काठमाडौँ जान्छु। मैले भने, किन जान्छौ मोहिनी? हेर मेरो अवस्था यस्तो छ। ऊ केही बोलिनी र मलाई घर जाने भनेर जिद्दी गर्न थाली र भनी, म घर जाने, अब यहाँ कहिल्यै पनि नआउने। उसको आशय मलाई डिभोर्स दिनु जस्तो थियो। मैले हात जोड्दै भने, बहिनी यति बेला म कमजोर छु, मसँग दुई पैसा पनि छैन, कमसेकम तिमी त मेरो जीवन सङ्गिनी हौ, मलाई साथ देऊ। हेर म फेरि कमाउँछु, फेरि गरेर देखाउँछु, छोरा मान्छे हुँ, 10 नङ्ग्रा खियाउन जानेको छु। तर त्यो दिन उसको मनले मानेन। मलाई टिकट ल्याइदिन जिद्दी गरेपछि म त्यहाँबाट गएर बसको टिकट ल्याइदिएँ। मलाई राम्रोसँग याद छ, त्यो दिन फर्कदा ऊ सुटकेसहरू तयार गरेर बसेकी थिए। म कोठाभित्र आउन साथ उसले मैले छोरालाई बोकेर छातीमा टाँसे। सोचे कुनै दिन तिमीलाई भेट्नेछु। आज म गरिब भएर मलाई मेरो श्रीमतीले समेत छोडी। छोरा, म कुनै दिन आउनेछु। रुँदा रुँदै मेरा आँखाबाट आँसु यसरी भरिए डियर कल्याण, कसरी भनौँ, कसरी व्यक्त गरौँ। र त्यसपछि ऊ सरासर निस्केर बाहिर रिक्सा चढी। मैले घरको झ्यालबाट हेरेँ, मैले उसलाई देखिरहेँ। ऊ त्यहाँबाट गई। र त्यसपछि म बिस्तारामा पल्टेर यति रोए, रुँदा रुँदै झमक्क साँझ पर्यो विराटनगरमा। बाहिर निस्क्यौं, मोटरसाइकल समेत ब्याङ्कले लिएर गयो। अब मेरो साथमा कोही छैन।
साथीहरूलाई फोन गरे, त्यहाँ पनि केही छैन। भलेको आगो ताप्ने यो दुनियाँको कथा सुनाउँछु आज म डियर कल्याण, तपाईँलाई दिल खोलेर सुनाउँछु। र त्यसपछि म राति कतिखेर निदाएछु थाहै भएन, रुँदा रुँदै बिहान उठे। मोहिनी छेकी जस्तो लाग्यो, कतै फर्केर आएकी भनेर पल्लो कोठामा गएर हेरे। कोठा सुनसान थियो, बिहानको हावाले पर्दा हल्लाइरहेको थियो। फेरि म किचेनमा गएँ, कतै आमा छोरा किचेनमा छन् कि भनेर हेरे। किचेनमा जुठा भाँडाहरू त्यत्तिकै थिए। ती जुठा भाँडाहरूले खित्का छोडेर मलाई देखेर हाँसिरहे जस्तो लाग्यो। र त्यसपछि म त्यही किचनमा टाउको राखेर थचक्क टाउको दुवै हातले समाएर बसे। आफ्नो जिन्दगी सम्झे डियर कल्याण, मोहिनीलाई विवाह गर्दाको क्षण सम्झे, एउटै थालमा खाएको सम्झे, काठमाडौँमा सँगै हात बाँधेर जीवनभर कहिल्यै नछुटिने कसम खाएका दिनहरू सम्झे। र साँझ म फर्कँदा किन तिमीले खाना नखाएको मोहिनी भन्दा एक्लै कसरी खाने तपाई नभएर भनेको त्यो क्षण सम्झे। उसका आँखाभरि छचल्किएको माया सम्झे। तर आज म रित्तो हुँदा ब्याङ्कले मोटरसाइकल पनि लिएर जाँदा मेरो श्रीमतीले मलाई छोडेर हिँडे डियर कल्याण। विराटनगरको त्यो क्षण, त्यो पल, त्यो जिन्दगीको त्यो अवशेषमा आएर म मेरो जिन्दगीको कथा कसरी लेखु अब? मलाई आज सुनाउन मन लागेको छ, मलाई आज लेख्न मन लागेको छ डियर कल्याण मेरो कथा। मान्छे निर्धो भएपछि, मान्छे एक्लो भएपछि बलेको आगो ताप्ने यो दुनियाँमा निभेको कसैले ताप्दो रहेनछ। र त्यो दिन किचनमा बस्दा बस्दै म झुरुक्क उठे, खानै खान मन लागेन र बाहिर निस्के। अगाडिको चिया पसलमा बसेर एक कप चिया खाए। चिया खाँदा खाँदै आँखा भरिएर आयो। कहाँ जान्छु थाहै छैन। विराटनगरका बाटोहरू हिँडिरहेको छु, तर म कहाँ पुग्छु म स्वयंलाई थाहा छैन। फेरि फर्केर आउँछु। तल माथि पागल जस्तो भड्किरहे डियर कल्याण। र त्यसपछि फेरि मोहिनीहरू फर्के कि भनेर कोठामा आए। सोचे फोन गर्छु, तर फेरि सोचे 2-4 दिन म फोन गर्दैन भनेर कतै ऊ आइहाल्छ कि जस्तो लाग्यो मेरो माया मानेर म फेरि कोठामा फर्के। तर भगवानलाई मन्जुर भएन डियर कल्याण। कोठा रित्तो थियो। पश्चिमी हावाले पर्दाहरू एकनासले हल्लिरहेको रित्तो कोठाभित्र बसेर म फेरि भगवान सम्झेर रोइरहे, बस भगवान सम्झेर।
यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनुहोला, कृपया प्रतिक्रिया पनि दिनुहोला र नयाँ नयाँ कथा सुन्नको लागि यो च्यानल सब्स्क्राइब गरिदिनुहोला।
पुनः स्वागत छ तपाईलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाई प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक शनिबार राति 11 बजेदेखि 12 बजेसम्म यसको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो र यो कार्यक्रममा यदि तपाई आफ्ना जीवनका वास्तविक घटनाहरू सुनाउन चाहनुहुन्छ भने तपाई फेसबुकमा जानुहोस्, यदि फेसबुक प्रयोग गर्नुहुन्छ भने, र त्यहाँ सर्च बक्समा गएर KALYN Kalyan Gautam type गर्नुहोस् र त्यहाँ तपाई मेरो फोटो देख्नुहुन्छ र त्यहाँ गएर तपाई मलाई अफलाइन मेसेज पठाउन सक्नुहुन्छ। र त्यसैगरी यदि तपाईसँग आफ्नो जीवनको वास्तविक घटना तयारी अवस्थामा छ भने तपाई मलाई इमेल मार्फत पठाउन सक्नुहुन्छ। मेरो इमेल आईडी रहेको छ DEAR dear KLYN Kalyan dear Kalyan .meroktha mero katha @gmail.com। र त्यसैगरी तपाई एफएम को ठेगानामा पनि तपाई मलाई पत्राचार गर्न सक्नुहुन्छ। त्यसै क्रममा आज मैले अमेरिकाको वासिङटन डीसीबाट राज पोखरेलले पठाउनु भएको वास्तविक घटना तपाईलाई सुनाइरहेको छु। यदि तपाई राज पोखरेललाई भेट्न कुरा गर्न चाहनुहुन्छ भने तपाई मेरो फेसबुकमा जानुहोस् र मेरो फ्रेन्ड लिस्टमा गएर पोखरेल राजमा जानुहोस्, तपाई उहाँलाई हेर्न सक्नुहुन्छ। र RAZ Pokharel RAZ राजमा गएर तपाई उहाँलाई भेट्न सक्नुहुन्छ, राज पोखरेललाई।
र उहाँको वास्तविक जीवन घटना मैले तपाईँलाई सुनाइरहेको छु। लोड सेडिङको कारणले या यदि अन्य कुनै कारणले यदि तपाईँले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने म राजीको कथा एकपटक तपाईँहरूको लागि फेरि रिक्याप गर्न चाहन्छु। राजीको जन्म विक्रमसम्म 2036 सालको साउन 11 गते पाँचथर जिल्लाको एउटा गाउँमा भएको हो। 5जना दाजुभाइ मध्ये उहाँ काइलो हुनुहुन्छ र उहाँ जन्मदा जुम्ल्याहा जन्मिनु भएको थियो, बहिनी जन्मिनु भएको थियो र बहिनी 3 वर्षमा बित्नुभयो। र त्यसपछि 39 सालमा उहाँको परिवार पाँच थरबाट बसाई सरेर झापाको शिवगञ्ज गाविसमा आयो र त्यही शिवगञ्ज गाविसको भानुमाविमा उहाँले पढ्न थाल्नुभयो र 8 वर्षको हुँदा उहाँको आमाको मृत्यु भयो। त्यसपछि उहाँले स्कूलमा फोटो खिचेर फोटोग्राफी गरेर त्यसबाट आएको पैसाले स्ट्रगल गर्दै पढ्नुभयो र त्यति बेला स्मिता नाम गरेको साथी हुनुहुन्थ्यो उहाँ र बुबाको कारणले उहाँहरूको सम्बन्ध अगाडि बढ्न सकेन, अर्थात उहाँको परिवारबाट स्वीकार्य भएन। त्यसपछि राज काठमाडौँ आउनुभयो एसएलसी सकेपछि र 55 सालमा उहाँले शंकरदेवमा बीए लेभलको पढाइ पढ्दै गर्दा त्यति बेला फर्निचर शोरूम खोल्नुभयो दिल्ली बजारमा, महालक्ष्मी फर्निचर उद्योग। र त्यति बेला चाहाबिल महाङकालमा जुन घरमा डेढामा बस्नुहुन्थ्यो उहाँको घर बेटीको भाइको छोरीसँग उहाँको सम्बन्ध बढ्दै गयो र दुवैले एकअर्कालाई मन पराउनु भयो र विवाह गर्नुभयो। विवाह पश्चात राज्यको व्यवसाय अलिकति नराम्रो हुँदै गयो। त्यसपछि उहाँले त्यो छोडेर मार्केटिङ फिल्डमा लाग्नुभयो। युरेको भन्ने कम्पनी जसले किचनका सामानहरू सप्लाई गर्छ र त्यहाँ काम गर्दा गर्दै उहाँ विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा पुग्नुभयो र आफ्नो बच्चा जन्मदा पनि उहाँ काठमाडौँ आउन सक्नु भएन। र त्यसपछि उहाँले विराटनगरमा त्यही कम्पनीको डिलर खोलेर राम्रो व्यवसाय गर्दा गर्दै अचानक उहाँको व्यवसाय डुब्यो र यति नराम्रोसँग उहाँको व्यवसाय डुब्यो कि ब्याङ्कले पनि अन्तिम दिन आएर उहाँको मोटरसाइकल लिएर गयो। र त्यसपछि उहाँको परिवारले अथवा भनौं माइतीको कारणले उहाँको श्रीमती र छोरा पनि त्यो दिन उहाँलाई छोडेर काठमाडौँ फर्कनुभयो र उहाँ एक्लो हुनुभयो। यसरी जिन्दगीको यात्रामा एक्लै हुनुभएका राज कसरी अमेरिका पुग्नुभयो, कसरी अहिले जिन्दगी गुजारिरहनु भएको छ, यो मान्छेको जिन्दगीमा हुने दुःख सुख कसरी सहन सक्नुपर्छ भन्ने कुराको ठूलो सन्देश उहाँसँग छ। त्यसैले तपाईलाई म बाँकी कथा सुनाउनेछु, उहाँको यो मार्मिक कथा सुनाउनेछु यो गीतपछि।
यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनुहोला, कृपया प्रतिक्रिया पनि दिनुहोला र नयाँ नयाँ कथा सुन्नको लागि यो च्यानल सब्स्क्राइब गरिदिनुहोला।
डियर कल्याण, वर्षौं पछिको कथा लेख्दैछु आज म तपाईलाई। फाटेको मन सिलाउने कोसिस गर्दैछु म, फाटेको मन टाल्ने कोसिस गर्दैछु म। मैले गुजारेका मेरा अँध्यारा रातहरूको कुरा गर्दैछु म। मैले बिताएका मेरा दुःखका क्षणहरूको कुरा गर्दैछु म आज तपाईसँग। किन यति विघ्न मन फाटेर आउँछ यो जिन्दगीमा मान्छेको? किन यति विघ्न मान्छेले मान्छेलाई हेला गर्छ यो जिन्दगीमा? म आज सुनाउँछु तपाईँलाई मेरो कथा। मेरो कथा जिन्दगीको त्यो हिस्सा हो जहाँबाट उठ्न कठिन रहेका मेरा रातहरूलाई मैले आँखाको डिलमा राखेर बिताएको छु। महिनौसम्म मेरो आँखामा निन्द्रा नपरेका क्षणहरू आज सम्झन्छु डियर कल्याण म। कसलाई भनौँ, कसलाई सुनाऊ, कसले बुझिदिन्छ मनको भावना, कसले बुझिदिन्छ पीडा? म सम्झन्छु आफूलाई र सम्झन्छु तपाईँलाई। त्यसैले आज लेखिरहेको छु म मेरो कथा। यो मेरो जीवनको त्यो दुःखान्त कथा जसको यति धेरै दुःखका खाडलहरू पार गरेर आएको छ। यसरी विक्रम सम्वत 2060 सालको फागुन महिनामा मोहिनीले छोरालाई लिएर विराटनगरबाट काठमाडौँ आई। म पागल जस्तै विराटनगरमा यताउता भड्किरहे डियर कल्याण।
कहिले तलतिर जान्थे, कहिले माथितिर जान्थे। कहाँ जाँदैछु आफैलाई थाहा हुँदैन थियो। आफू हिँडेको बाटो आफैलाई थाहा नहुने त्यो बेहोसीपनमा बाँचे म। कति रोए, कसरी भनौँ। सायद आँसुहरूलाई जम्मा गर्न मिल्ने भए सागर बन्थ्यो होला डियर कल्याण। र त्यसपछि मैले मोहिनीलाई फोन गरेँ काठमाडौँ। त्यति बेला उसँग कुरा भयो, तर ऊ च्याठिएर बोली र रिसाएर फोन राखिथिए। उसको आशय थियो कि मैले उसलाई छिटो भन्दा छिटो डिभोर्स दिउँ। र त्यसपछि रुँदै म मेरो बुबालाई भेट्न शिवगञ्ज गएँ, झापा। र त्यति बेला मेरो बुबाले पनि मलाई वास्ता गर्नु भएन। सोचे सँगै रहेकी श्रीमतीले त मलाई वास्ता गरिने, बुबाले कसरी वास्ता गर्नुहुन्छ। रातभरि घरमा बसे। भाइ छेउमा आयो। भाइसँग रुँदै आफ्ना दुःखहरू साटे। एक्लो र उदास थिए म डियर कल्याण। र त्यसपछि अर्को दिन धरान आए। धरान हिँड्ने बेला पनि मलाई कसैले सोधेन कहाँ जाँदैछस्। सायद सबैले चाहन्थे होला यो मरे पनि हुन्थ्यो भनेर। धरान आएर फेरि छोराको याद आयो डियर कल्याण। फेरि काठमाडौँ फोन गरे, उस्तै अवस्था। त्यसपछि त कसैले फोनै दिन छोडे, मेरो फोन उठ्नै छोड्यो। र त्यसपछि धरानमा आएर साथीसँग सारा कथाहरू बताए, मलाई सहयोग गर भने। साथीले त्यति बेला ब्याङ्कक मान्छेहरू पुर्याउने गर्दथ्यो र त्यति बेला उसले भन्यो, तिमी ब्याङ्कक जान्छौ भने म तिमीलाई सहयोग गर्छु। मैले उसलाई हात जोड्दै भने, म त निभिसकेको आगो हुँ, म यहाँ बस्न चाहँदैन। एउटा म त्यस्तो केटा हुँ जसलाई आफ्नो श्रीमतीले छोडेर हिँडी, बिजनेस डुबेर, व्यापार डुबेर श्रीमतीले छोडेर हिँडेको केटा हुँ म। मैले यही भने। मेरो आँखाको आँसु देखेर सायद उसको मन पग्लियो होला। उसले ब्याङ्कक पठाइदिने बाचा गर्यो। दुःखका दिनहरू थिए डियर कल्याण, खल्तीमा दुई पैसा हुँदैन थियो। कहिलेकाहीँ मिठो चिया खान मन लाग्थ्यो होला, कहिलेकाहीँ राम्रो खाजा खान मन लाग्थ्यो होला, तर पैसा हुँदैन थियो। 16-17 जना स्टाफ राखेर हिँडेको केटामा, काठमाडौँमा दिल्ली बजारमा फर्निचर उद्योग खोलेर बसेको मान्छेमा, पढाइमा तेज, तर आज खाजा खाने पैसा समेत छैन। त्यही भएर श्रीमतीले छोडी होला। आफ्नो अभाग जिन्दगी देखेर आफै रुन्थे। छोराको याद आउँथ्यो, सानो छोरा मुसुक्क हाँस्थ्यो। र त्यसपछि केही दिन साथीकै घरमा बसे। उसैलाई अनुरोध गरेपछि साथीले मलाई ब्याङ्कक पठाइदियो। जाने दिन मोहिनीलाई फोन गरे, तर फोनमा कोही उपस्थित भएन। एक्लो थिएँ म। र फेरि अर्को दिन फोन गर्दा त्यो जानुभन्दा अगाडि आएर डिभोर्स पेपरमा साइन गरिदिनु भनेर उसको कोही मान्छेले भन्यो मलाई। मनमा फेरि अर्को काँडा बिच्यो डियर कल्याण। कसरी व्यक्त गर्यो यी कुराहरू। तर पनि रुँदै रुँदै ब्याङ्कक उडे। काठमाडौँमा जे जस्तो भए पनि स्टाफहरू राखेर बसेको मान्छेमा, विराटनगरमा सोरुम खोलेर बसेको मान्छेमा, ब्याङ्ककका दुःखदायी दिनहरू कसरी व्यक्त गरौँ। मैले त्यहाँ के गरिनँ। र ब्याङ्ककमा स्ट्रगल गर्दा गर्दै मैले त्यहाँबाट मकाउको हयात होटलमा काम पाउने अवसर मिल्यो मलाई। र त्यहाँबाट म मकाउ पुगे। र मकाउ पुगेपछि मलाई धेरै दबाव आउन थाल्यो। र त्यसपछि विक्रम सम्वत 2061 सालमा आएर मैले मोहिनीको तर्फबाट तयार पारिएको कागजमा नहेरेर ल्याप्चेर सिग्नेचर गरे। वकिलले हेर्नुहोस् भन्दै थियो। मैले भने मसँग के नै छ र हेर्ने, त्यही नभएर त मलाई आज डिभोर्स दिन लगाइयो। मलाई राम्रोसँग याद छ, त्यो दिन काठमाडौँ अदालतबाट फर्कँदा उनीहरूका साथमा धेरै मान्छे थिए, तर म एक्लो थिएँ डियर कल्याण। आज नढाँटेर भन्छु म, यो दुःखको कुरा तपाईँसँग बिसाउँछु। कोही पनि थिएन मेरो। उदास उदास हुँदै म बाबार महलबाट निस्के। बानेश्वरमा मेरो साथी थियो। साथीलाई आएर सबै कुरा भने, जे भयो भयो भनेर म फेरि मकाउ फर्के। छोरालाई हेर्न मैले नपाउने भए।
कानुनले त्यही व्यवस्था गरेकोले म फर्केर गएँ। जाने दिन छोराको यति याद आयो डियर कल्याण, एयरपोर्टबाट रुँदै फर्क्यौँ जस्तो लाग्यो। आफ्नो छोरालाई एकछिन काखमा राखेर अगालोमा बाँधेर रुन मन लाग्यो। तर म त्यो दुनियाँको अभागी त्यो बाबु जसले आफ्नो छोरालाई त्यो पल हेर्नसम्म पाएन। त्यसपछि म मकाउमा बसेँ, होटलमा काम गर्थे। कुनै चिज राम्रो लाग्दैन थियो तर पनि काम गर्थे। काममा विश्वास दिलाउन चाहन्थे म। त्यतिकैमा 2006मा मैले झापाको ठेगाना राखेर अमेरिकाले दिने डाइभर्सिटी भिजा अप्लाई गरे। सायद भगवानले त्यति बेला मेरो दुःख देख्यो होला जस्तो लाग्छ डियर कल्याण। मोहिनीले छोडेर जाने दिन भगवानले मेरो दुःख देखेन, तर सायद त्यति बेला देख्यो होला। 2006मा मेरो शिवगञ्जको ठेगानामा पहिलो लेटर आयो डिभीको। बाबाले फोन गरेर भन्नुभयो, ए छोरा तेरो चिठी आएको छ। त्यसपछि सेकेन्ड लेटर आयो डियर कल्याण। त्यो आएपछि म काठमाडौँ आएर मैले अन्तर्वार्ता दिएपछि म अमेरिका जान सफल भए, अर्थात् अमेरिकाको डिभीबाट सक्षम भएर म अमेरिका उड्ने भए। उड्ने दिन पनि मेरो कुरा धेरैले विश्वास गरेनन् होला सायद। यसले मलाई आफूतिर तान्नको लागि गफ दियो भन्ने जस्तो लाग्यो होला डियर कल्याण। मैले केही पनि भनिनँ त्यसपछि। त्यसपछि म अमेरिका गएँ। अब छोरालाई पढाउनु पर्ने थियो अमेरिकाबाट। त्यसपछि मैले अमेरिकाको वासिङटन डिसीमा पुगेर दिन रात काम गर्न थाले डियर कल्याण। म रात भन्दैन थिएँ, दिनमा 18-20 घण्टा काम गर्थे, 2-4 घण्टा सुत्थे। मैले सोचे यो दुनियाँ आखिर पैसाको दुनियाँ रहेछ। हिजो मसँग पैसा हुँदा मेरो श्रीमती थिए, छोरा थियो, ससुराली थियो। म नाङ्गो भएर ब्याङ्कले मोटरसाइकल तानेर लाँदा मेरो श्रीमतीले ला तानेर छोडी। मैले उसको खुट्टा ढोकेर माफी मागे, मोहिनी मलाई माफी दियो। त्यति बेला बोल्ने समेत फुर्सद थिएन। मैले सोचे यो दुनियाँ त बलेको आगो ताप्ने रहेछ। दिन रात काम गरे डियर कल्याण। त्यसपछि मसँग केही पैसा भयो। त्यसपछि मलाई नेपालबाट बारम्बार फोन आउन थाल्यो, छोराको पढाइ खर्च बेहोर्नु पर्ने भयो कानुनी हिसाबले। मैले हुन्छ भने कति लाग्छ खर्च भने। अब म सक्षम थिएँ डियर कल्याण, मेरो छोरा हो। र त्यसपछि मैले महिनाको जति चाहिन्छ त्यति पैसा मेरो भक्तपुरमा बस्ने भान्जी मार्फत पठाए। दिनहरू बित्दै गए। छोराको फोटो हेर्थे, मन बहलाउँथे। अमेरिकामा आफ्नो जस्तो कोही थिएन, साथीहरू हुन्थे, साथीहरूसँग दुःख बिसाउँथे। र यसरी समय गुज्रदै जाँदा विक्रम सम्वत अंग्रेजी सम्वत अनुसार 2011मा म लन्डन आएको बेला छोरालाई भेट्न नेपाल आए। त्यति बेला म भान्जीको घर भक्तपुरमा बसेको थिएँ र भान्जी मार्फत छोरालाई भेट्न दिइने कुरा भयो। त्यसपछि बानेश्वरको बेकरी नाङ्लो बेकरी क्याफेमा बेलुका 4 बजे भान्जीले छोरालाई लिएर आइन्। मलाई देख्न साथ छोराले अँध्यारो अनुहार लगायो। बेकरी क्याफेको भित्रतिर डियर कल्याण, बेलुकाको 4 बजेको थियो, मलाई राम्रोसँग याद छ। छोरा टुसुक्क मेरो छेउमा बस्यो र पुलुक्क मतिर हेऱ्यो। त्यो पल मैले भने, छोरा तिमीलाई बाबाको माया लाग्छ कि लाग्दैन? उसले लाग्छ भनेर मन टाउको हल्लायो। मैले मन थाम्न सकिनँ डियर कल्याण, र म रुन थाले। भान्जीले सम्झाउँदै जानुभयो, मामा नरुनुहोस्, यहाँ अरू मान्छे पनि छन्। तर म सुक्क सुक्क रोइरहे डियर कल्याण। उदास जिन्दगीको कथा सुनाउँछु आज म तपाईँलाई। मेरो जिन्दगीको यस्तो कथा सुनाउँछु आज म तपाईँलाई। मैले त्यति बेला मोहिनीलाई सम्झे। मलाई मकाउ बस्दा कथा नाम तेरो पत्रिकामा नाम निकालिदिन्छु भनेर उसको परिवारले भनेको सम्झे। उसका केही मान्छेहरूले, सबैजना खराब थिएनन् डियर कल्याण, तर केही मान्छे मात्र म वचनबद्ध भएर नाम लिन चाहँदैन, तँलाई मकाउबाट काठमाडौँ झिकाउँछौ भनेर दबाव दिए।
एम्बेसीमा तँलाई पुर्याएर काठमाडौँ ल्याउँछु भन्ने दबाब दिए डियर कल्याण। म रुन्थे, एक्लो थिए, पैसा थिएन। तर आज छोरा मेरो छेउमा छ। उसको हात समाए, उसले फेरि पुलुक्क मतिर हेऱ्यो। म रोइरहेको देखेर सायद उसको मनमा जाग्यो होला, मेरो बुबा किन रोइरहेको छ आज भनेर। त्यसपछि मैले अमेरिका र लन्डनबाट ल्याइदिएको गिफ्ट उसलाई दिएँ। धेरै बेर उसँग बसेँ। उसले आइसक्रिम खान्छु भने र अरू खानेकुरा खायो। मैले उसलाई हेरेर मेरो अतीत सम्झिरहेँ डियर कल्याण। र त्यति बेला ती दिनहरूमा भन्थे, मोहिनी मेरो छातीमा छुरा हानेर हिँड्यौ तिमी, तर अझै दुःख नदेऊ मलाई। मैले हात जोडेर भन्थे, तर मेरो कुरा कसैले सुन्दैन थियो। र त्यो दिन मैले छोराको हात समाउँदै आफ्ना दुःखहरू त्यहाँ साटिरहे डियर कल्याण। आउने मान्छेले मलाई हेरिरहन्थे, यो किन सानो बच्चासँग बसेर रोइरहेको छ भनेर। कसैलाई थाहा थिएन मेरो दुःख। तर त्यो दिन मैले सारा दुःखहरू मेरो छोरालाई सुनाइरहे, बस मेरो छोरालाई।
यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनुहोला, कृपया प्रतिक्रिया पनि दिनुहोला र नयाँ नयाँ कथा सुन्नको लागि यो च्यानल सब्स्क्राइब गरिदिनुहोला।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Mahindra two wheeler.
Mahindra Two Wheelers, power and style for life so versatile.
डियर कल्याण, मलाई अझै पनि याद छ त्यो दिन काठमाडौँ बानेश्वरको नाङ्लो बेकरी क्याफेबाट निस्कने बेला मेरो मन भारी भइरहेको थियो। भान्जीलाई छोरालाई छोडेर उसको आमाकोमा बाट आउनु भनेर भान्जीको हाततिर मात्र के लम्काएको थिए। मैले फेरि आफ्नो आँसु थाम्न सकेन डियर कल्याण। त्यसको अनुहार हेरिरहे। मनमा नै उसलाई भने, छोरा मैले तिमीलाई छोडेको होइन, दुःखमा सुखमा म त निरन्तर साथ दिने बाबु हुँ तिम्रो, तर भाग्यले तिमीलाई छुट्याएर लग्यो मबाट। मैले त्यही भन्दै म त्यहाँबाट छुटिएँ। मलाई त्यति बेला नेपाल धेरै बस्न मन लागेन र म त्यसपछि छिटै अमेरिका फर्के। मैले जति जति छोरालाई सम्झन्थे उति उति उसको याद आउँदै जान्थ्यो। त्यसपछि मैले मोहिनी पक्षका मान्छेहरूलाई भने, म छोरालाई अमेरिका ल्याएर यहाँ पढाउन चाहन्छु, उसको लागि मेरो नामबाट पासपोर्ट पनि तयार भइसकेको छ। मेरो कारणले ऊ अब अमेरिकन नागरिक पनि बन्दैछ। तर सिधै विरोध आयो। सायद धेरैले सोचे होला बच्चा लिएर गयो भने हामीसँग के रहन्छ भनेर सोचियो होला, के सोचियो थाहा छैन। मेरो छोराले काठमाडौँको अत्यन्तै राम्रो र अत्यन्तै व्यवस्थित स्कुलमा पढ्छ डियर कल्याण। वचनबद्ध भएको कारणले कृपया स्कुलको नाम नपढिदिनु होला, किनकि उसलाई कसैले चिनेर थाहा नपाओस् म यही चाहन्छु। तपाईँलाई स्कुलको नाम र उसको स्कुलको सबै कुराहरू इमेल मार्फत पठाइदिएको छु डियर कल्याण। यसरी त्यो दिन छोरालाई छोडेर फर्केको दिनदेखि मलाई अमेरिकामा कति दिनसम्म काम गर्न मन लागेन, तर समय गुजारिरहे डियर कल्याण, गुज्रिरहे समय। म चाहन्थे उसलाई ल्याउँ, अमेरिकामा बसालौँ। हिजो मैले फोन गर्दा झर्केर राख्ने उसको परिवारसँग म फेरि फोन गर्न चाहँदैन थिएँ। हिजो कमजोर थिए म जोगिए डियर कल्याण, अब त त्यति साह्रो छैन। दुई सरो लाउन पुग्छ, दुई छाक खान पुग्छ। हमेसा बच्चाको लागि सम्झन्छु म अमेरिकामा। मेरो छोराको लागि भविष्यमा उसले दुःख नपाओस् मैले जस्तो भनेर यतिखेर वासिङटन डिसीमा एउटा घर किनेको छु डियर कल्याण, मेरो छोराको लागि। मेरो जीवन त गयो, मेरो जीवन त दुःखमा बित्यो, त्यसैले उसलाई दुःख कहिल्यै नपरोस् यही चाहन्छु। र मैले हर पल छोरालाई ल्याउने कोसिस गरेपछि म असफल भएँ। अस्तिको अन्तिम पटक मैले फोन गर्दा उसकै टाढाको मान्छे जसले हाम्रो बीचमा कुरा गरिरहेको छ, उसले एउटा शर्त राख्यो कि काठमाडौँमा एउटा घर र महिनाको 40,000 रुपियाँ पठाइदियो भने बच्चालाई पठाइदिने भनेर। मलाई जहाँसम्म लाग्छ मेरो ससुरालीको तर्फबाट त्यस्तो कुरा भएन होला, तर मैले त्यही कुरा सुने डियर कल्याण। हिजो मसँग केही थिएन, सबैले छोडे, तर आज मसँग केही कुरा हुँदैछ। अब मान्छेहरू पैसा माग्दैछन्। यो जिन्दगीमा धर्म, न्याय र स्नेह भन्ने कुरा कहाँ छ? म आज प्रश्न उठाउँछु डियर कल्याण, तर पनि कहिले काहीँ सम्झन्छु, मेरो छोराको भविष्य सम्झन्छु, मेरो जिन्दगी सम्झन्छु। र अस्ति मात्रै डियर कल्याण तपाईँलाई कथा पठाएपछि मैले मेरो बुबालाई फोन गरेँ। यतिखेर 70 वर्षको हुनुहुन्छ मेरो बुबा। र बुबालाई फोन गरेर भने, बुबा अब म विवाह गर्न चाहन्छु। मैले सोचे मेरो बुबाले हाम्रो लागि आमा बितेपछि कहिल्यै पनि विवाह गर्ने सोच बनाउनु भएन, हाम्रो भविष्य बिग्रन्छ भनेर कहिल्यै पनि केही सोच्नु भएन। उहाँका पनि जिन्दगी थिए होला, उहाँको पनि रहर थियो होला। त्यसैले आज बुबाप्रति श्रद्धा लागेर आउँछ। मैले बुबालाई फोन गरेर भने, बुबा मलाई बुझ्ने श्रीमती खोजिदिनुहोस्। यो दुनियाँमा केटी पाउन सकिँदो रहेछ, तर श्रीमती पाउन गाह्रो रहेछ। त्यसैले म तपाईँको आशीर्वाद लिएर तपाईँहरूले खोजेको र मैले मन मिल्ने केटी विवाह गर्न चाहन्छु। मैले भनिसके डियर कल्याण, आज तपाईँसँग दुःख बाँटेको मैले आज सम्झन्छु म मेरो दिल्ली बजारको व्यापार बन्द गरेको दिन म रोएको थिएँ एक्लै, चारखालको एउटा रेस्टुरेन्टमा बसेर। पछि विराटनगरको व्यापार डुब्यो, साराका साराले लात हानेर हिँडे। रुँदै रुँदै धरान पुगे। न समाउने हाँगो थियो, न टेक्ने ठाउँ थियो डियर कल्याण, न आफ्नो भन्ने कोही थियो। साथीहरूलाई फोन गर्थे, फोनबाट सम्झाउँथे, नजिक आउन गाह्रो मान्थे सबैले, सायद पैसा माग्छ भनेर होला। अँध्यारै देख्थे म। कहिलेकाहीँ सोच्थे मान्छेको छाया भनेको, मान्छेको साथी भनेको छाया हुन्छ। धरानका बाटोहरूमा हिँड्दा आफ्नो अनुहारको छाया भुइँमा मसँगै हिँड्थ्यो। सोच्थे यही छ मेरो साथी, तर रात परेपछि छाया हुँदैन थियो। र सोचे अँध्यारोमा त छायाले पनि साथ छोड्दो रहेछ, मान्छेको त के कुरा। त्यहाँबाट म जसो तसो गरेर ब्याङ्कक पुगे र त्यहाँ कति दुःख गरे म भन्न सक्दिनँ डियर कल्याण। दुई पैसा जम्मा गरेर म मकाउ पुगे। मकाउको 5 तारे होटलमा काम गर्न थाले। सायद भगवानले मेरो दुःख देखेर होला मलाई टिपेर अमेरिका पुर्यायो। आज वासिङटन डिसीमा छु डियर कल्याण। सब चिज छ मेरो लागि, तर पनि खाली छु म। अब छोरा ठुलो हुँदै जान्छ, उसले बुझ्दै जान्छ, सत्य र असत्य छुट्याउँछ होला कुनै दिन। त्यसैले उसको पासपोर्ट बनाएर राखेको छु। मेरो नामबाट उसको नाम आएकोले ऊ अमेरिकन नागरिक बन्दैछ। म त बनिसके, अब ऊ बन्छ, कुनै दिन मसँग आउनेछ। मैले उसलाई पढाउनेछु, यति धेरै शिक्षा दिनेछु र समाजमा उसलाई सिकाउनेछु, छोरा केटीहरू धेरै पाइन्छन् तर श्रीमती पाउन साह्रै गाह्रो हुन्छ। छोरालाई त्यही सिकाउनेछु। म यही भन्न चाहन्छु डियर कल्याण, मलाई सधैँ माया गर्छु, भन्नेले, म तिमी बाहेक बाँच्न सक्दैन भन्नेले मलाई छोडेको त्यो दिन अझै पनि याद आउँछ। त्यो विराटनगर, त्यो फागुन महिनाको याम, मलाई लात हानेर बसमा हिँडेपछि विराटनगरका बाटोहरूमा म भड्किएर हिँड्थे। हिँडिरहेको छु तर कहाँ जान्छु थाहा छैन। फेरि कोठामा आउँथे श्रीमती र बच्चा मेरो माया लागेर फर्के कि भनेर। कोठामा लागेको हावाले हल्लाएका पर्दा।